नमस्ते, म लोकदोहोरी गायिका शान्ति परियार। म यसरी लाइभमा आएर मलाई बोल्न कुनै जरुरी थिएन, किनकि अहिले पछिल्लो समयमा मलाई पत्रकारलाई मैले खोज्ने होइन कि मलाई पत्रकारले खोज्दै आउनुभयो होइन, इन्टरभ्यू लिनुभयो। मैले एउटा इन्टरभ्यू लिएँ, धेरै आउनु भएको थियो, तर मैले एउटा पत्रकारलाई मात्र, मिडियालाई मात्र मैले इन्टरभ्यू दिएँ। त्यसमा मैले नराम्रो केही पनि बोलेको छैन र कसैसँग नाम मैले जोडेको पनि छैन, किनकि हाम्रो बाटो अलग, जिन्दगी अलग भइसकेपछि जुन दिन मेरो जिन्दगीमा आँधी हुरी आएको थियो नि, त्यो दिनमा यिनी सौता थिएनन्, मेरो जिन्दगीमा अर्की सौता थिइन्। किनकि मेरो डिभोर्स मैले एक साइन नगरिदिएको हुनाले सार्वजनिक गर्न सक्नु भएको थिएन र म शान्ति होइन, शान्ति नै थिएँ। त्यसैले अब अशान्ति बनाउने काम नगर्नुहोस्, किनकि मैले तपाईँलाई डिस्टर्ब कुनै पक्षबाट गरेको छैन कि तपाईँले मलाई गर्न खोज्नुहुन्छ। किनकि म 17 वर्ष भयो त्यो घरमा बसेको, त्यही घरबाट बिहे गरेर गएर आएको, त्यही घरमा छु अहिले। मेरै अगाडि आएर हजुरलाई बुटिक खोल्न पर्ने किन देखाउन खोजे जस्तो। त्यति मात्र नभएर फेरि अहिले मैले इन्टरभ्यूमा त्यस्तो नराम्रो असर पर्ने केही मैले बोलेकै छैन। त्यसैले कलाभन्दा बढी चर्ती कला नदेखाउनुहोस्। दर्शकहरूलाई मलाई गलत साबित गर्न खोज्नु भयो होला, तर घरबार बिग्रिनुमा को कसको गल्ती थियो के थियो भनेर अहिले बताउन मलाई जरुरत छैन। तर मलाई अहिले आएर मलाई गलत साबित गर्न खोजेको जस्तो लाग्यो र हजुरलाई कसले गर्यो त्यस्तो? अब पत्रकारहरूले टाइटल लेख्या हो कि साँच्चीकै मार्ने धम्की आयो कि होइन? मैले त कसैलाई कोही केही गरेकै छैन भनेपछि त्यत्तिकै लेख्न किन पर्यो? अब मार्ने धम्की आयो भन्ने बित्तिकै त मैलाई हो भन्ने ठान्छ नि त सबैले, होइन र? त्यसैले यस्तो नगर्नु होला, सत्य बोल्नु होला। सत्य बोल्न सक्नुहुन्छ भने एउटा झुट लुकाउनलाई हजार झुट नबोल्नु होला। किनकि अहिलेसम्म म कुनै सामाजिक सञ्जालमा आएर बोलेकी छैन, किनकि मेरो दाइ भाइ, मेरो बाबुआमाले मलाई त्यो संस्कार दिनुभएको छैन। मलाई सामाजिक सञ्जालमा आउने काम नगर बहिनी, तिमी आफैमा सक्षम छेउ भन्नुहुन्छ। त्यसैले मैले इज्जतको ख्याल राखेँ। त्यसैले पछिल्लो समयमा आएर त्यहाँ बोलेर भन्दा व्यवहारमा उतार्नुहोस्, किन बोल्नु पर्यो? हाम्रो बिचमा यो सौता थिएनन्, हाम्रो बिचमा अर्कै सौता थिइन्। त्यसैले तपाईँले 5-7 वर्ष भिन्दै भिन्दै भयो, त्यो पनि एउटा झुट अर्को झुट। 2 वर्ष भएको छैन हाम्रो दिवस भएको, पोहोर असौजको 15 गते भएको, 1 वर्ष। सत्य बोल्नुहोस् क्या, झुट नबोल्नुहोस्। तपाईँभन्दा धेरै दयालु, अर्काको दुःख देख्न नसक्ने र अहिलेसम्म ल्याउ न मलाई दुःख पर्यो भनेर मागेर खाने अवस्था भएको छैन। हजुरभन्दा केही अगाडि नै छु जस्तो लाग्छ मलाई हरेक चिजमा। कलामा पनि चित परिचित छैन, तर हजुरलाई म कम्पिटिसन गर्न सक्छु र हजुरको नामबाट चिनिन मलाई कुनै जरुरी छैन, किनकि मेरो लागि त जुन दिनमा मलाई अर्को सौता ल्याउनु भएको थियो नि मेरो जिन्दगीमा, त्यो कुरा त तपाईँ र मलाई थाहा छ नि, र केही अरूलाई पनि थाहा छ, कलाकारहरूलाई नि। त्यसैले पत्रकारहरू पनि सत्यलाई साथ दिन सक्नुहुन्न भने झुटलाई त साथ दिनु भएको छ नि, टाइटल लेखेर हाल्नु भएको छ नि, धेरै धेरै धन्यवाद। सत्य कुरा खुलाइदिनु होला, एकतर्फी कुरा नसुन्नु होला। अनि त्यसपछि अग्रज दाइ दिदी कलाकारहरूले जे जे भए पनि झुटलाई त साथ दिन सक्नु भएको छ नि, सत्यलाई साथ दिन नसके पनि गर्व लाग्छ मलाई। त्यसैले ज्यान मार्ने धम्की कसले दियो? र मैले अर्को कुरा खुलाउन चाहेँ, किनकि दिवस भइसकेपछि फोटो पोस्ट गर्ने कुरामा छ नि, मेरो छोरा अब ठुलो भइसक्यो, सानो छैन, हरेक टिकटक बनाउँछ उसले, अनि मलाई पोस्ट गर्ने नै उसले हालिदिन्छ त मेरो अधिकार छ भनेर मलाई डिलिट गर्नै दिँदैन, मलाई कराउँछ, रुन्छ। मैले बाबुको खुसीको लागि चुप लगाएको, त्यो पनि मैले मेरो छोरालाई सम्झाइसकेँ। त्यसै कारणले जिउँदो हुँदा हुँदा पनि मेरो लागि जुन दिन अर्को सौता ल्याउनु भएको थियो नि, यो त कान्छी हो, त्यो दिवस भइसकेको कुरापछि तपाईँले दसौँ त्यो ल्याउनुहोस्, मलाई मतलब छैन, तर मेरो जिन्दगी मेरो घरबार बिगार्ने त अर्की थिइन्। त्यसैले मैले दिवस नदिएको कारणले तपाईँले सार्वजनिक गर्न सक्नु भएको थिएन। एउटालाई छोड्नुभयो, अर्को ल्याउनु भयो, अर्कोलाई छोड्नुभयो, फेरि अहिले अर्कीले सार्वजनिक गर्नु भएको छ। त्यही भएर धेरै नाटक नौटङ्की नगर्नुहोस्, कलाभन्दा चर्ती कला नदेखाउनुहोस्। हजुर डाक्टर होइन, पाइलट होइन, एउटा दोहोरी गाउने गायक हो। त्यसैले तपाईँसँग टक्कर लिने क्षमता ममा छ। हरेक कुरा सोचेर बोल्ने गर्नुहोला।